यसलाई के भन्छ? गले गाइस चाहिँ यो तलबाट आउँदा त तल गलिँदो रहेछ यार। ए पारी चाहिँ ओखलढुङ्गाको बजार हो है गाइस। ए सोकको लागि हो। ए यो चाहिँ हो ओखलढुङ्गा, माथि चाहिँ भ्यू टावर छ यतापट्टि चाहिँ। Hello guys, welcome to my new day new vlog. अनि आज चाहिँ अर्ग्यानिक भ्लग हुनेछ होइन। आज चाहिँ म चाहिँ आज केतुकेदेखि सायद ओखलढुङ्गा जानुपर्ने हुन्छ होला, किनभने आज चाहिँ मेरो फोन उता जापानबाट फोन आउनु आएको थियो होइन। मैले टिकटक पनि हालेको छु होइन, अनि आइफोन आएको थियो। अनि त्यो चाहिँ उहाँबाट पासपोर्ट लगाएर आएर चाहिँ, तर उहाँ पासपोर्ट बिर्सिएको कारणले गर्दाखेरि आज म चाहिँ ओखलढुङ्गा जाँदैछु। किनभने अब केतुकेमा भयो भने केतुकेमा फर्किन्छु र ओखलढुङ्गा जानुपर्ने भयो भने पनि जान्छु। गाइस होइन, म चाहिँ यस्तो ठाउँमा आएको छु होइन। अहिले यो माथि डाँडा भन्छ, के डाँडा भन्छ यसलाई, अनि यो डाँडामा आइपुगिसकेको छु। अनि अब केतुके अझै माथि छ, अनि ऊ यो माथि चाहिँ भ्यू टावर छ यतापट्टि चाहिँ। तर के यस्तो ठाउँमा भ्यू टावर बनाएर के हुन्छ होला जस्तो लाग्छ मलाई होइन। अनि अब चाहिँ हामी यो बाटो चाहिँ पहिला सर्टकट थियो भने अहिले चाहिँ त्यही बाटो गएपछि अहिले यो बनाउनुको लागि स्काभेटरले राखेर छ क्या। यो बाटो चाहिँ पहिला मेन बाटो थियो होइन, मूल बाटो थियो, अहिले चाहिँ यताबाट बनाएछ। किन यो बाटो सबै पहिरो गएछ नि, त्यो भएर चाहिँ अनि यताबाट यो बाटो बनाएर छ अहिले चाहिँ होइन। पुरानो बाटो चाहिँ उतापट्टि हो होइन, तर यो बाटो खासै हिँड्दैन थियो। अहिले चाहिँ बाटो राम्रो बनाएर अब यसमा चाहिँ अब गाडी डबल गाडी ओहोरदोहर गर्नु पनि गाह्रो हुन्छ, अनि फेरि बनाएर छ उताबाट गएर मेरो विचारमा। अनि अब चाहिँ म अझै माथि ठुलो पहिरो गएको छु भन्दा होइन, अनि त्यहाँ माथि पुग्न लागिसकेँ होइन। अघि उतादेखि देखेको भिड चाहिँ यही हो नि, मान्छेको बस्दैन होला जस्तो लाग्छ, यत्रो ओह्रालो छ है, यस्तो डेन्जर छ। अनि अब अलिक माथि पनि गएको छ गाइस होइन। अब चाहिँ म हिजो चाहिँ आउँदाखेरि यता गरेको, अहिले निक्लिँदाखेरि गरेको छु होइन। हिजो हामी उतै बाटो हुँदै आएको, यो चाहिँ भिर हो होइन। यता यो बाटो हुँदै यो डाँडै डाँडा परको डाँडा देखेको छ होइन। यो छेउमा चाहिँ यो डाँडै डाँडा हुँदै आएको, यसरी आएको थियौँ होइन। गाडी आउँदो रहेछ यार गाइस होइन। म चाहिँ केतुके बजार आइपुगिसकेको छु। अनि केतुके बजारभित्र चाहिँ रहेछ होइन। अब त्यहाँ गएर सिधै गएर बनाउनु पर्ने छ। अब हुन्छ कि हुँदैन होइन, त्यो थाहा छैन। तर अब भइदिएदेखि राम्रो, यहीँ किन जानु भन्ने कुरो हो। हेरौँ त्यो यसको त एकचोटि गऱ्यो भयो भने भइहाल्यो, भएन भने मान्छे किन अब ओखलढुङ्गा पुग्नै पर्ने भयो गाइस होइन। मान्छे नै रहेन खासै बनायो होला क्या मेरो विचारमा, क्या बनाउनु यार। अब उतै जान्छु, बनायो भने ठिकै छ, बनायो भने यसो घुमफार गरेर आउने हो भने के अन्त होइन। अब बनिँदै बनिँदैन भने त अब हामीले भन्ने कुरो पनि केही चाहिँ आएन गाइस। अब ओखलढुङ्गा पुग्नु पर्यो गाइस होइन। म चाहिँ अहिले लगलगै आइपुगिसकेँ हेर्नु न, यो सिट अहिले सुकेको छैन यार। यो लगलगै भन्ने ठाउँ हो यो चाहिँ होइन। लगलगैमा यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ होइन, पुरा घाम पनि खासै लाग्दैन, पुरा चिसो भइ नै राख्छ। अनि त्यसपछि अब लगलगैबाट चाहिँ मिलन चोक पुग्नलाई, ओखलढुङ्गाको मिलन चोक पुग्नलाई चाहिँ ठ्याक्कै कति मिनट लाग्छ भने यहाँबाट ठ्याक्कै लगभग लगभग लाग्ला 7 8 9 मिनट जति, 9-10 मिनट लाग्ला, किनभने 6-5 किलोमिटर छ होइन। अब चाहिँ म नजिक नजिक आइपुगिसकेको छु होइन। अब चाहिँ ओखलढुङ्गा पनि देखिसकेको छ। यो पारिपट्टिको ओखलढुङ्गा हो होइन। म चाहिँ घुम्दै जानुपर्छ। यो देखेको जति ओखलढुङ्गा हो, माथिको त्यो ऊ हो रमिते डाँडा भन्छ त्यो माथि चाहिँ। अनि म यो बाटो हुँदै जान्छु। ठ्याक्कै कति किलोमिटर भनेपछि मिलन चोक पुग्नलाई ठ्याक्कै 3 किलोमिटर छ। अनि सो यहाँबाट 3 किलोमिटर भनेपछि हो नजिकै हो, यस्तो घुम्दै घुम्दै जानुपर्छ गाइस होइन। अब चाहिँ म यहाँबाट चाहिँ स्केटिङ खेल्ने ठाउँ त ओखलढुङ्गामा कहाँ खेल्छ भने यहाँ बनाएर छ नि, पुरा चर्चामा छ ओखलढुङ्गामा पनि स्केटिङ खुलेको छ अरे यस्ता उस्ता भन्ने कुराहरू होइन। अनि म चाहिँ अब ठ्याक्कै मिलन चोक आइपुग्न लागिसकेँ। अब यो देखिएको सबै अनि जहाँ त्यो सोलु जाने चाहिँ यताबाट जान्छ होइन, त्यो माथि देखेको त्यो बाटोबाट जान्छ।
त्यो यस्तो यस्तो हुँदै जान्छ सोलु, यस्तो होइन यस्तो माथि माथि जान्छ, सोलु अझै हाइटमा छ होइन। अनि त्यसपछि अब यो ठाउँमा धेरै अब 0 किलोमिटर भने मिलन चोक, 0 किलोमिटर ठ्याक्कै मिलन चोक आइपुगिसक्यो। यही हो मिलन चोक अगाडि हो, यसलाई मिलन चोक भन्छ। अब हेर्दै जाउँ कहाँ कहाँ बन्छ कहाँ कहाँ बन्दैन होइन। बन्यो भने राम्रै छ, नत्र काठमाडौँतिर गएर खुलिहाल्छ। यो अब कहिलेकाहीँ दिमाग सिमाग खराब हुँदाखेरि बिर्सिने कुरा हो, पासपोर्ट बिर्सेपछि समस्या चाहिँ हुन्छ। तर यता चाहिँ खासै सानो बजार छ अनि खासै त्यस्तो धेरै सामानहरू पाउँदैन यताउति चाहिँ। अनि माथि चाहिँ अब पाउँछ, सामानहरू पनि हुनुपर्ने हो। अनि मिलन चोकबाट म चाहिँ अब चाहिँ लागिसकेँ माथितिर बिस्तारै बिस्तारै। बिचमा जङ्गल छ होइन, भर्छ यतै भइदियो राम्रो हुने भन्ने खालको हाम्रो कुरो हो। तर अब हुँदैन भने पनि अब त्यसमा अब हाम्रो गुनासो छैन होइन त, हो नि गाइस होइन। अब मोबाइल बनिन्छ बनिन्छ थाहा भएन मलाई, तर तपाईँहरूलाई सिद्धिचरणको शालिग र सिद्धिचरणको त्यो ओखल ढुङ्गा, ओखल पहिला चाहिँ त्यो ओखल देखाउने छु तपाईँहरूलाई होइन। ओखल भन्दा चाहिँ पहिला पहिला मान्छेले त्यो धान कुटेर खान्थ्यो अरे क्या त्यो ढुङ्गामा, अनि त्यही भएर ओखल ढुङ्गा भएको होइन। ओखल ढुङ्गा कसरी भएको भन्दाखेरि तपाईँले यसो सोच्नुहुन्छ भने ओखलमा चाहिँ पहिला त्यो एउटा ढुङ्गा थियो छ माथि होइन, म तपाईँलाई लाँदैछु। अनि त्यो ओखलमा चाहिँ पहिला पहिला गर्थ्यो अरे के अरे धान कुट्थ्यो अरे, अनि त्यो भएर चाहिँ त्यो ओखल भएको रहेछ होइन। सर त्यो के भन्छ मेरो यो आइफोनमा होइन त्यो धेरैचोटि त्यो प्याटर्न थिच्दाखेरि चाहिँ ऊ लक लागेको छ, यसमा खुलिने केही छ ऊ छ, यसको एप्पल आइडी पनि छ।
लक नै लागेको, लकै लागेको।
हजुर अँ लक लागेको छ क्या त्यो, अहिले त ऊ देखाउँछ धेरैचोटि थिचेपछि त्यो ऊ भन्दो रहेछ क्या
यो त हेर्नै पर्छ सर।
हो।
अँ,
हेर्नु न
फर्मेटै गर्नु। तपाईँ एप्पल आइडी सबै छ?
एप्पल आइडीहरू छ सबै छ।
कति मोडल हो यो?
हजुर यो 12 प्रो म्याक्स होला।
म्याक्स होइन यो?
हजुर इक्जाम सकिन लाग्यो?
अब हिजो भर्खर सुरु भएको।
अँ हो ए ल ठिक छ। कहिलेसम्म इक्जाम?
हजुर,
कहिलेसम्म इक्जाम?
खै 18 खै होला, 18 गतेसम्म।
ए ल ठिक छ। ए 18 गतेसम्म है, 18 गतेसम्म ठिक छ।
हजुर, तपाईँ याङ्गो चलाउनु, याङ्गो चलाउनुहुन्छ?
म याङ्गो पठाओ इनड्राइभ चलाउँछु गर्छु। ए कति वर्ष पुग्यो तिमी?
म
अँ
11, यसपालि फागुन 11 गते 12 लाग्यो।
ए हो ए ल ठिक छ। गाइज होइन बल्ल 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 अब धेरै झ्याउ रहेछ कि आइफोनको पासपोर्ट सासपोर्ट बिर्सेपछि। अनि बल्ल बल्ल त्यो दाइले अब 2 घन्टा समथिङ, 2 घन्टा 2.5 घन्टा भइसक्यो। म चाहिँ एकछिन त्यो परतिर घुमेर भिडियो सिडियो खिचेर आउनु पऱ्यो तपाईँहरूको लागि भनेर अब जान लागेको गाइज होइन। तपाईँहरूले हेर्नु न ओखलढुङ्गा कस्तो हुन्छ भनेर। गाइज म चाहिँ होइन ओखलढुङ्गाको बिच बिचतिर अब हिँड्दैछु, ओखलढुङ्गाको बजारै बजार जाँदैछु। अनि उतापट्टि चाहिँ सिद्धिशरण श्रेष्ठको पार्क मूर्तिहरू शालिगहरू बनाएको छ होइन, अनि मूर्तिहरू पनि छ। अनि त्यतापट्टि जान्छु अनि तपाईँहरूलाई पनि देखाउने छु। एकदम यहाँ चाहिँ अहिले एकदम घाम लागेको छैन, अरूतिर चाहिँ लागेको लागेन होइन। आज यता चाहिँ घाम लागेको छैन अनि चिसो छ, मौसम चिसो छ होइन, यस्तो घमाइलो छैन नि त। ओखलढुङ्गा त राम्रै हो, तर खै घाम चाहिँ नलागेर चिसो चिसो छ होइन, जाडो जाडो छ। यो चाहिँ अब अलिकति त्यो मेन ठाउँ ओखलढुङ्गाको ओखल भन्नेमा चाहिँ हामी पुग्छौँ होइन। अनि यहाँ चाहिँ शनिबारको बजार लाग्छ होइन। आज चाहिँ के बार भने आज बुधबार हो होइन। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अब अलिकति के भन्छ भने जस्तो अब छैन, त्यही हो होइन। अनि शनिबार बजार लाग्छ यहाँ माथि हटियामा। अनि यहाँ पनि धेरैचोटि बजार आइयो यार, ओखलढुङ्गा पनि धेरै ठाउँ घुम्यो। अनि यस्तो बाटोहरू छ यहाँबाट, ओह्रालो उकालो ओह्रालो उकालो छ यहाँबाट चाहिँ। अनि त मेन ठाउँ भनेको चाहिँ यहाँबाट हो। मेन ठाउँ भनेको चाहिँ कहीँ छैन, यो यता हो मेन ठाउँ चाहिँ। अब चाहिँ हामी मेन ठाउँमा आइसकेको छौँ, जहाँ चाहिँ ओखल भन्छ, ओखल ढुङ्गा। यो चाहिँ एउटा ओखल तपाईँहरूले देखिहाल्नुभयो होइन, यो ओखल हो। अनि बाइक कता राख्नु दिन्छ यतापट्टि यो सिद्धिशरण श्रेष्ठको शालिग हो होइन, मेरो प्यारो ओखल ढुङ्गा नि लेखेको छ होइन। अनि यतापट्टि राम्रो थियो, अहिले चाहिँ फुलहरू छैन रहेछ। यतापट्टि फुलहरू थियो, राम्रो थियो।
होइन। यहाँ माथि पार्क पनि छ, तर माथि धेरै टाढो जस्तो लाग्यो मलाई होइन। तपनि झन्डा सन्डाहरू छन्। यो चाहिँ हो ओखलढुङ्गा, अब यस्तो तरिकाले देखिन्छ होइन। यही ओखलढुङ्गा गाइज, ओखल छ माथि चाहिँ लगाएको छैन। यो चाहिँ ओखल हो। अनि यहाँ चाहिँ ओखल छ अरे क्या। अनि त्यो ओखल ढुङ्गामा ओखलमा चाहिँ पहिला पहिला धान कुटेर चाहिँ खान्थ्यो अरे क्या पहिला पहिलाको जमानामा। अनि त्यही भएर चाहिँ यहाँ ओखलढुङ्गा भएको ओखलढुङ्गाको के अरे इतिहास यहाँबाट चाहिँ। अनि यहाँबाट चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ खिचेर यहाँबाट चाहिँ चढेर खिच्न सकिन्छ। यस्तो छ ठाउँ खिच्ने हेर्ने होइन ओखल। ए यस्तो छ ओखल। त्यो ओखली पनि ठ्याक्कै ओखली पनि छ। हुन त अब धेरै यो इतिहास भनेको, हुन त इतिहास भनेको धेरै पहिलाको इतिहास हो होइन। अनि ओखल भनेको चाहिँ गाइज होइन, यो चाहिँ अहिले पछिबाट यसलाई चाहिँ यो अब के भन्छ सुरक्षा गर्नुको लागि चाहिँ होइन, सेभ गर्नुको लागि चाहिँ यो सबै वालहरू हालेको के अरे। पहिला चाहिँ यो ओखलढुङ्गा चाहिँ यसरी सुरुवात भएको है गाइज। त्यसपछि यता पनि अहिले देख्न सक्नुहुन्छ मेरो प्यारो ओखलढुङ्गा भनेर उनै छ। अनि प्रायः मान्छेहरू यता घुम्न आइराख्नुहुन्छ होइन, घुम्ने मान्छेहरू यतापट्टि चाहिँ मिसन हस्पिटल चाहिँ यतापट्टि छ। अनि त्यसपछि जे होस् राम्रो छ। त्यतिकै ओखलढुङ्गाको श्रीचरण श्रेष्ठले त्यतिकै लेखेको होइन कविता होइन, त्यही हो। अहिले यता धुपी सुपीहरू रोपेर ठुलो भइसकेको छ, पहिला अलिक सानो थियो। अनि त्यसपछि यहीँबाट गर्नु पर्ला भिडियो होइन, के जानु। यो चाहिँ सिद्धिचरण श्रेष्ठको चाहिँ शालिग हो। अनि यो सबै कहिले बनाएको के गरेको सबै त्यहाँ लेखेको छ। यो चाहिँ भर्खर भर्खर बनाएको गाइज है, भर्खर भर्खर बनाएको छ। यहाँ माथि डाँडामा तपाईँहरूलाई म यो बजार देखाउँछु। यहाँबाट चाहिँ माथि अर्कै पार्कमा जान्छ। अनि म यहाँबाट जाँदैछु होइन। अब यहाँबाट गएर एकछिन पार्कमा पनि तपाईँहरूलाई देखाउँछु। अनि माथिबाट चाहिँ छर्लङ्गै देखिन्छ क्या, यताउतिको लगभग आधी उधी चाहिँ देखिन्छ डाँडाबाट। त्यही भएर चाहिँ म जाँदैछु गाइज होइन। गले गाइज चाहिँ यो तलबाट आउँदा त तल गलिँदो रहेछ यार। ए पारी चाहिँ ओखलढुङ्गाको बजार है गाइज। कस्तै थाक्यो गले, यस्तो दामी देखिन्छ नि है। वाह, प्रकृतिको सुन्दरता भनेको यस्तो हुन्छ क्या। भाइहरू एक्सर्साइज गरेको हो? हो खेलेको? कहाँ बस्छौ?
हामी
घर कहाँ हो?
घर मेरो चाहिँ साथी, उसको चाहिँ स्नेही।
सिस्नेरी।
हजुर हजुर, हामी के अरे उसको र हाम्रो उ त एउटै हो नि त।
अनि कसरी चिन्जानु भयो? कसरी चिन्जानु भयो? को? ए हो,
घर चाहिँ एउटै हो, बस्ने ठाउँ चाहिँ फाल्टै फाल्टै हो, तर सानोले ऊ मेरो घर पर्छ।
बस्ने घर। ए हो, ए जाने उता जाउँ ल गाइज।
जाने च्यानलमा हाल्ने तपाईँको
हाल्छु। यस्तो दामी ठाउँ छ गाइज है। ओ my God, त्यस्तो दामी ठाउँ छ।
नाम के छ?
नाम पुष्पराज राई भ्लग्स छ, सब्सक्राइब गरिदेऊ है।
राई हो तपाईँ?
राई हो तिमी?
राई।
ओ कुन राई हो?
हामी जेरो राई, ऊ कुन राई त, कुन राई, यो पनि जेरो राई हो।
भनिदेऊ त। जेरो राई नै हो? हिरोहरू रहेछ त यार। ल ठिक छ।
यहाँ चाहिँ माथि काम हुँदैछ।
काम हुँदैछ? ए ल ठिक छ। ल गाइज होइन, अलि राम्रो भयो रहेछ। पहिला एकचोटि आएको थिएँ। यो चाहिँ के हो कान्छा?
यो पहिला यहाँ पसल थियो, अहिले छोडिदिएको।
पसल थियो? ए छोडिदिएको हो। कति वर्ष भयो तिमीहरू यता बसेको?
ए हामी थुप्रै वर्ष
हो र?
3-4।
ए यो बाटो कहाँ छ? तलको बाटो कहाँ छ? तलको बाटो?
हामी माथि।
ए राई बाजेहरू हो? ए ल ठिक छ।
तिमीहरू त कति ज्ञानी ज्ञानी रहेछ यार। अनि गर्लफ्रेन्ड छ कि गर्लफ्रेन्ड?
छैन।
अँ होला नि, आज त उम्रिँदाखेरि गर्लफ्रेन्ड हुन्छ भन्छ बच्चामा।
हुँदैन,
हो छैन?
अरूको होला, मेरो चाहिँ छैन।
अरूको चाहिँ हुन्छ।
उम्रेको तिन पात जस्तै हुन्छ।
कुदौँ हल्का कुदौँ ल, कुदौँ। एक्सर्साइज गर्नु पर्यो नि त, नत्र त गाह्रो हुन्छ नि त। एक्सर्साइज गर्नुपर्छ अलि, ज्यान घट्छ ज्यानलाई।
सबै भिडियो सब्सक्राइब गर्नुहुन्छ।
हो ल, भिडियो पनि सबै हेरिदेऊ, लाइक गर, कमेन्ट गर, सब्सक्राइब गर होइन। ल ऊ त माथिको कुन डाँडा रे?
यो
ऊ त माथिको डाँडा।
के अरे होइन, सिस्ने होइन, के पो ठाम डाँडा।
जाने
ए रमित डाँडा कुन हो? रमित डाँडा,
रमिला त्यहाँ छैन, त्यही ठाम डाँडा जाने।
रमिते बजार कि के बजार भन्छ नि, उयो हो ऊ त माथिको।
त्यहाँ त म त्यहाँ त रमाइलो डाँडा हो त्यो त।
ए ल ठिक छ।
रमाइलो डाँडा।
ए रमाइलो डाँडा, रमिते भनेको थिएँ तेरिका। अब लु त तेरिका दामी रहेछ नि त। यो के हो यो?
यो पहिला एफएम थियो, खै रेडियो एफएम।
कुन एफएम? अँ अनि यहाँको एफएम कहाँ गयो?
आन्दोलन भयो होला।
अनि होइन, अनि यहाँ बसे सरेर रमाइलो डाँडामा गएको छ नि, ऊ त्यो टावर देख्नु आएको छ नि, त्योभन्दा कति यता।
अँ अँ ए हो, ए खै,
यो घर सिसाहरू चाहिँ कसले फुटाइदियो?
हामीले यहाँ मान्छे हिँड्ने मान्छेले नि ढुङ्गा हान्दै फुटाउँथे।
किन
ए
चोर्नुको लागि होला।
इ न पैसा राखोस् न उतो मात्रै छ यहाँ रिपोर्टहरू।
यसलाई के भन्छ?
गुम्बा
तामाङ गुम्बा शेर्पा गुम्बा?
तामाङ
ए हो, ए ल है, दामी के छ?
दामी बनाएको छ, घुम्नुपर्छ अब यसलाई, घुमाउनु पर्ने।
ल ल ठिक छ। यो ठाउँबाट साह्रै राम्रो देख्दो रहेछ भ्यू यार।
उता पनि छ,
ओ my God, कता यता पनि देखिँदो रहेछ।
उता पनि
यो घुमायो भने के पाउँछ?
त्यतिकै सोखको लागि राखेको।
ए सोखको लागि हो। ए गाइज होइन, बानी हराएछ बाइकमा हिँड्दा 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 यहाँदेखि त्यहाँ यहाँसम्म आइपुग्नलाई साह्रै गाह्रो पऱ्यो गाइज यार। हेर्नु न कस्तो डाँडा दामी देखाएको छ यार। ओ my God, ब्युटिनेस भनेको चाहिँ यस्तो हुन्छ क्या, सौन्दर्य। ओ my God, मेरो चाहिँ कम हुन्छ लाग्यो।
गाइस होइन, अनि यो ठाउँबाट चाहिँ एकदम राम्रो भ्यू देखिँदो रहेछ। ओखलढुङ्गादेखि लिएर हरेक ठाउँतिरको भ्यू चाहिँ राम्रो देख्दो रहेछ होइन। त्यो भाइहरूसँग गफ गर्दै गर्दै गयौँ। अनि त्यसपछि भिडियो चाहिँ होइन, अनि त्यसपछि स्पिडमा भएछ क्या। अनि त्यसपछि भने यस्तो भन्न पाएन। अनि गाइस होइन, अनि भिडियो चाहिँ मैले यतिमै इन्ड गरेको थिएँ। अनि त्यसपछि मैले खासै हेरिनँ, त्यही भएर गाइस राम्रोसँगले बोलेर हाल्नु पाइनँ गाइस। अनि यति भन्दै अहिले भने बाई बाई।